अर्गानिक खेती, अर्गानिक फार्मिंग आवश्यकता, महत्त्व, फाइदा, सबल र दुर्बल पक्षहरू। 1. अर्गानिक खेती भनेको के हो? अर्गानिक खेती भनेको प्राकृतिक विधिबाट गरिने खेती हो, जसमा रासायनिक मल, कीटनाशक, हर्मोन वा जीएमओ प्रयोग नगरी जैविक मल, कम्पोस्ट, हरियाल मल, जैविक कीटनाशक र फसल घुमाउने जस्ता विधिहरू प्रयोग गरिन्छ। यसले माटोको उर्वरा शक्ति बढाउँछ र पर्यावरण अनुकूल हुन्छ। 2. अर्गानिक खेतीको आवश्यकता। रासायनिक खेतीका दुष्प्रभाव। रासायनिक मल र कीटनाशकले माटो, पानी, वातावरण प्रदूषित गर्छन् र मानिसको स्वास्थ्यमा नकारात्मक असर पार्छन्। माटोको गुणस्तर घट्दै रासायनिक खेतीले माटोको जैविक पदार्थ नष्ट गरेर लामो समयमा माटो बाँझो बनाउँछ। जैविक विविधताको संरक्षण। अर्गानिक खेतीले कीट, चरा, जीवाणु र वनस्पतिको सन्तुलन कायम राख्छ। स्वस्थ खाद्यान्नको माग बढ्दै मानिसहरू अब रासायनिक मुक्त, पौष्टिक र स्वस्थ खानाको लागि अर्गानिक उत्पादनतिर आकर्षित भइरहेका छन्। 3. अर्गानिक खेतीको महत्त्व। पर्यावरण संरक्षण, माटो, पानी र हावामा प्रदूषण कम हुन्छ। स्वस्थ उत्पादन, अर्गानिक खाद्य पदार्थमा विषाक्त पदार्थ हुँदैन, जसले गर्दा मानिस रोगमुक्त हुन्छन्। दीर्घकालीन माटोको उर्वरता, जैविक मलले माटोको संरचना सुधार्छ र पानी जम्मा गर्न सक्षम बनाउँछ। जैविक विविधता बढाउँछ, यसले फलफूल, कीट र जीवजन्तुको प्राकृतिक वासस्थानलाई सुरक्षित गर्छ। किसानको आर्थिक बचत, रासायनिक मल र कीटनाशकको खर्चबाट मुक्त हुन सकिन्छ। 4. अर्गानिक खेतीका फाइदा, एडभान्टेज। स्वास्थ्यमा राम्रो, अर्गानिक खाद्यमा पोषक तत्त्व बढी हुन्छन् र क्यान्सर, एलर्जी, मधुमेह जस्ता रोगको जोखिम घट्छ। पर्यावरणमैत्री, कार्बन उत्सर्जन घटाउँछ र जलवायु परिवर्तन विरुद्ध सहयोगी हुन्छ। माटोको टिकाउ उपयोग, माटोको पीएच सन्तुलित रहन्छ र जलधारण क्षमता बढ्छ। बजारमा मूल्य बढी, अर्गानिक उत्पादनहरूको बजारमा माग र मूल्य दुवै बढी हुन्छ। कृषि लागत घट्छ, किसानले आफ्नै खेतबाट जैविक मल, कम्पोस्ट, गोबर बनाउन सक्छन्। 5. अर्गानिक खेतीका सबल पक्ष, स्ट्रेन्थ। प्राकृतिक स्रोतमा आधारित, स्थानीय रूपमा उपलब्ध जैविक मल र कीटनाशक प्रयोग गर्न सकिन्छ। दीर्घकालीन लाभ, माटोको गुणस्तर सुधारेर भविष्यका पुस्ताका लागि टिकाउ बनाउँछ। सरकारी र अन्तर्राष्ट्रिय समर्थन, धेरै देशहरूले अर्गानिक खेतीलाई सब्सिडी र प्रमाणीकरण कार्यक्रमहरूबाट प्रोत्साहन गर्छन्। निर्यातको सम्भावना, अर्गानिक उत्पादनहरू युरोप, अमेरिका जस्ता बजारहरूमा धेरै निर्यात हुन्छन्। 6. अर्गानिक खेतीका दुर्बल पक्ष, विकनेसेज। उत्पादन कम हुन सक्छ, रासायनिक खेतीको तुलनामा प्रारम्भिक अवस्थामा उत्पादन कम हुन सक्छ। समय र श्रम बढी लाग्छ, जैविक मल तयार पार्न, प्राकृतिक कीट नियन्त्रण गर्न र फसल घुमाउन धेरै मेहनत चाहिन्छ। प्रमाणीकरण प्रक्रिया जटिल, अन्तर्राष्ट्रिय बजारमा बेच्न अर्गानिक प्रमाणीकरण लिन गाह्रो हुन सक्छ। कीट र रोग नियन्त्रण गाह्रो, रासायनिक कीटनाशक नभएकोले केही अवस्थामा फसल नष्ट हुने जोखिम हुन्छ। 7. निष्कर्ष। अर्गानिक खेती भविष्यको आवश्यकता हो किनभने यसले पर्यावरण, मानिसको स्वास्थ्य र कृषिको टिकाउ विकासलाई सन्तुलन गर्छ। यद्यपि यसमा केही चुनौतीहरू छन्, तर दीर्घकालीन लाभले गर्दा यो परम्परागत खेतीभन्दा धेरै फाइदाजनक छ। सरकार, किसान र उपभोक्ता सबैले सहकार्य गरेर अर्गानिक खेतीलाई प्रवर्धन गर्नुपर्छ। 8. अर्गानिक खेतीका प्रमुख तत्त्वहरू, के कम्पोनेन्ट्स। क. जैविक मल, अर्ग्यानिक मनर्स। गोबरको मल, नाइट्रोजन, फस्फोरस, पोटासियम युक्त। हरियाल मल, ग्रीन मनर, ढेँचा, सनै जस्ता बाली खेतमै रोपेर माटोमा मिलाइन्छ। कम्पोस्ट, किचन अपशिष्ट, पात, घाँस आदिलाई सडाएर बनाइन्छ। जीवामृत, पञ्चगव्य, गोमूत्र, गोबर, घी, गुड, केराको पानीबाट बनिने जैविक कीटनाशक। ख. प्राकृतिक कीट नियन्त्रण, न्याचुरल पेस्ट कन्ट्रोल। निमको तेल, कीटहरूको प्रतिरोधक। लहसुन मरिचको अर्क, फङ्गस र साना कीटका लागि प्रभावकारी। आकर्षक फसल, ट्र्याप क्रपिङ, कीटहरूलाई मुख्य बालीभन्दा अलग बालीतिर आकर्षित गर्ने। परपरागणकर्ता बचाउनु, सेभ पोलिनेटर्स, मौरी, परेवा जस्ता प्राकृतिक सहयोगी जीवहरू बचाउनु। ग. फसल घुमाउने, क्रप रोटेसन। एकै खेतमा बारम्बार एकै बाली नरोप्ने। मसलान्तर। उदाहरण, धान, गहुँ, दाल, मकै, आलु, फलफूल। घ. मल्चिङ, मल्सिङ। माटोमा सुक्खा पात, घाँस, प्लास्टिक छोप्ने, नुन्यान, खरानी नियन्त्रण, माटोको नमी बचाउन। 9।
नेपालमा अर्गानिक खेतीका लागि उपयुक्त बालीहरू। अन्न बाली, धान, गहुँ, मकै जैविक विधिबाट उत्पादन गर्न सकिन्छ। दालहरू, मुसुर, मास, चना माटोमा नाइट्रोजन थप्छ। तरकारी, आलु, प्याज, लसुन, टमाटर, सागपात। फलफुल, केरा, कागती, सुन्तला, अङ्गुर, गोलभेडा। मसला, अदुवा, हलेदो, जिरा, धनियाँ। 10। अर्गानिक खेती सुरु गर्ने चरणहरू, स्टेप बाई स्टेप गाइड। 1. माटो परीक्षण, सोयल टेस्ट, पोषक तत्व जाँच्नुहोस्। 2. जैविक मल तयार पार्नुहोस्, कम्पोस्ट, गोबर, जीवामृत बनाउनुहोस्। 3. बाली योजना, क्रप प्लानिङ, मौसम अनुसार फसल छनौट गर्नुहोस्। 4. प्राकृतिक कीट नियन्त्रण, निम, लहसुनको अर्क प्रयोग गर्नुहोस्। 5. प्रमाणीकरण, सर्टिफिकेसन, नेपाल अर्गानिक खेती प्रमाणीकरण NPOP वा अन्तर्राष्ट्रिय मानक EU, USDA organic लिन सकिन्छ। 11. नेपालमा अर्गानिक खेतीका चुनौतीहरू। जागरुकताको कमी, धेरै किसानले अर्गानिक खेतीको महत्त्व नबुझेका। बजार पहुँच, अर्गानिक उत्पादनको लागि निश्चित बजार व्यवस्था छैन। प्रारम्भिक लागत, जैविक प्रमाणीकरण महँगो हुन सक्छ। सरकारी नीतिहरूमा कमजोरी, अर्गानिक खेतीलाई पर्याप्त सब्सिडी वा प्रशिक्षण दिएको छैन। 12. के गर्न सकिन्छ? सोल्युसन्स। किसान समूह बनाउनु, सामूहिक रूपमा अर्गानिक उत्पादन गरेर बजार पहुँच बढाउनु। स्थानीय बजार विकास, फार्मर्स मार्केट, ई-कमर्स मार्फत बेच्ने। सरकारी नीति दबाव, अर्गानिक खेतीलाई सब्सिडी, प्रशिक्षण र अनुसन्धानमा जोड दिनुपर्छ। 13। सानो प्रयोग, एक रोपनी जग्गामा अर्गानिक खेती। मल, 100 किलो गोबर, 50 किलो कम्पोस्ट। बाली, मौसमी तरकारी, प्याज, लसुन, टमाटर। कीट नियन्त्रण, निमको अर्क 1 लिटर पानीमा 5 मिलिलिटर। अनुमानित आम्दानी, रासायनिक भन्दा 20% बढी मूल्यमा बिक्री। 14। अन्तिम सुझावहरू। सानादेखि सुरु गर्नुहोस्, 1 देखि 2 रोपनीमा प्रयोग गर्नुहोस्। स्थानीय ज्ञान अपनाउनुहोस्, हाम्रा बुजुर्गहरूको परम्परागत जैविक विधि जस्तै गोबर मूत्रको प्रयोग। डिजिटल उपकरण प्रयोग गर्नुहोस्, मोबाइल एप्स जस्तै कृषि गुरुबाट जानकारी लिन सकिन्छ। निष्कर्ष, अर्गानिक खेती केवल ट्रेन्ड होइन, यो भविष्यको आवश्यकता हो। यसमा प्रारम्भिक चुनौतीहरू छन्, तर टिकाउ उत्पादन, स्वास्थ्य र पर्यावरणीय फाइदाले गर्दा यो निश्चित रूपमा उत्तम छ। तपाईको प्रयासले नेपालको कृषि क्रान्तिलाई नयाँ मोड दिन सक्छ। नेपालमा अर्गानिक, जैविक उत्पादनहरूको मूल्य राम्रो पाइने प्रमुख स्थानहरू यस प्रकार छन्। 1. काठमाडौँ उपत्यकाका प्रमुख बजारहरू। कृषि बजार, 7 घरटोल, ललितपुर। यहाँ सिधै किसानहरूले आफ्ना जैविक उत्पादनहरू बेच्छन्। तरकारी, फलफुल, अन्न, दुग्धजन्य पदार्थको मूल्य रासायनिक भन्दा 20 देखि 50% बढी पाइन्छ। फार्मर्स मार्केट, बुढानीलकण्ठ। स्थानीय अर्गानिक किसानहरूको सामूहिक बजार। विशेष गरी हिउँदमै बिक्री हुने अर्गानिक सागपात, अदुवा, हलेदोको माग बढी हुन्छ। हरिहर भवन, काठमाडौँ। सरकारी नियमनमा चल्ने जैविक बजार उच्च गुणस्तरको लागि प्रख्यात। 2. साना नगरपालिकाहरूमा विशेष बजार। पोखरा, फेवाताल क्षेत्र। पर्यटकहरूको बढी मागले गर्दा अर्गानिक कफी, हनुमानटेकको तरकारी, मधुपर्कीको मूल्य राम्रो पाइन्छ। चितवन, सौराहा कृषि बजार। जैविक धान, मकै, तरकारीको लागि स्थानीय उपभोक्ता र होटलहरूले उच्च मूल्यमा खरिद गर्छन्। 3. उच्चस्तरीय होटल र रेस्टुरेन्टहरू। काठमाडौँका 5 तारा होटलहरू, याक एन्ड यति, ह्याक्टर रिजेन्सीले अर्गानिक तरकारी, मसला, अनाज विशेष मूल्यमा खरिद गर्छन्। हेल्थ फुड रेस्टुरेन्टहरू, OR2K, बुट्न जङ्गल क्याफेले सिधै किसानहरूसँग अनुबन्ध गरेर अर्गानिक सामग्री लिन्छन्। 4. निर्यात बजार। युरोपियन युनियन, EU र जापान। नेपालबाट प्रमाणित अर्गानिक कफी, हलेदो, अदुवा, लामिचाने झारलाई अन्तर्राष्ट्रिय मूल्य स्थानीय भन्दा 2 देखि 3 गुणा बढीमा निर्यात हुन्छ। साना सीमा बजार, भारत। दार्जिलिङ, सिक्किममा नेपाली जैविक अदुवा, केराको माग राम्रो छ। 5. डिजिटल प्लेटफर्महरू। इज्वा, डाराज, अर्ग्यानिक सेक्सन। अर्गानिक खाद्य पदार्थ अनलाइन बेच्दा 15 देखि 30% अतिरिक्त मूल्य पाइन्छ। Facebook marketplace, organic farmers Nepal जस्ता समूहहरूमा सिधै उपभोक्तासँग जडान गर्न सकिन्छ। 6. सहकारी संस्थाहरू। नेपाल जैविक कृषि सङ्घ NOA। यसले प्रमाणित अर्गानिक उत्पादनहरूको लागि निश्चित मूल्यमा खरिद गर्छ।
स्थानीय सहकारी, जस्तै ललितपुरको साना कृषि सहकारी। सदस्य किसानहरूले उत्पादन गरेको अर्गानिक दुध, अन्डा, तरकारीको नियमित बजार छ। 7. विशेष अवसरहरू। मेला र प्रदर्शनीहरू, जस्तै नेपाल अर्ग्यानिक फेयर। यहाँ अर्गानिक उत्पादनहरू प्रिमियम मूल्यमा बिक्री हुन्छन्। स्कुल, कलेज क्यान्टिनहरू। धेरै शैक्षिक संस्थाले अब अर्गानिक खाना आपूर्तिकर्ता खोज्छन्। सुझाव: प्रमाणीकरण लिनुहोस्। एनपिओपी, नेपाल अर्ग्यानिक प्रमाणन वा पिजिएस, सहभागी ग्यारेन्टी प्रणालीले मूल्य बढाउँछ। प्याकेजिङ र ब्रान्डिङ। 100% अर्ग्यानिक लेख्ने, क्युआर कोड लगाउनेले विश्वास बढाउँछ। सिधै उपभोक्तासँग जडान, community supported agriculture CSA model अपनाउनुहोस्। उदाहरण, काभ्रेको एक किसानले अर्गानिक टमाटर स्थानीय बजारमा 80 रुपैयाँ किलो बेच्छन् भने काठमाडौँको फार्मर्स मार्केटमा 150देखि 200 रुपैयाँ पाउँछन्। नेपालमा अर्गानिक वस्तुको माग बढ्दैछ, तर मार्केटिङ र गुणस्तर नियन्त्रणमा ध्यान दिने हो भने अझै राम्रो मूल्य पाउन सकिन्छ।